योभन्दा अघि पहिला पनि थुपार्ने अन्त थुपार थियो र यसपाल पनि यहाँ यसरी थुपारेर।
यहाँनिर सबैतिर चारैतिरको पत्कर थुपारेर एक ठाउँमा भेला गरेको छ, त्यहाँनिर ओथारा बसिरहेको छ यो सर्प। ल हेर्नुहोस्, अनि कसरी देख्नुभयो तपाईँले यो सर्प?
म चाहिँ यहाँ बाँदर, हाम्रो मकै खान बाँदर आउँछन्, रातो सेतो कालो, अनि बाँदर आयो कि भनेर हेर्दा हेर्दा आउँदाखेरि यहाँ पत्कर थुपारेको देखिएँ। देखिसकेपछि मैले के मेरो मात्र आँट आएन यहाँ हेर्न आउने, अनि गाउँमा साथीहरूले भनेर अनि बेलुका 4:30 बजेपछि आएर हेर्दाखेरि सर्प गुडुली परेको रहेछ। अनि साथीहरूले फोटो पनि खिच्नुभयो।
हजुर।
भोपू वडा अध्यक्षले फोटो खिच्नुभयो अनि फेसबुकमा लगाइदिनु भने मैले भन्दाखेरि फेसबुकमा लगाएँ भन्नुहुन्थ्यो। अनि त्यसपछि लगातार आउँदाखेरि अर्को कलरको सुतेको देखिन्थ्यो, आज चाहिँ कालो कलरको अर्को कलरको सुतेको देखियो।
सुतेको देखियो है?
देखियो। अनि त्यो वरिपरि ती दाउरा झिक्रा पत्का थुपारेर।
यो झिक्राहरू पनि सबै देखियो है?
सबै।
ए अँ, यसलाई त एकदमै ओथारा बसेको हो त यो? के हो?
ओथारा सर, यो पहिला पनि देखिनु सर।
पहिला पनि देख्नुहुन्थ्यो यस्तो? हजुर।
यहाँ तल पनि योभन्दा 10-8 वर्ष अघि होइन हामीले देखेको, 10-8 वर्ष अगाडि यसरी भुइँमा पत्कर थुपारेर ऊ चाहिँ रुखमा बेरेर बसेको हामीले प्रत्यक्ष देखेका हौँ। र योभन्दा 3 वर्ष अगाडि पनि मेरो घरको नजिक नै अलिकति जङ्गल छ, त्यो जङ्गलमा पनि यसै तरिकाले बसेको हामीले प्रत्यक्ष देखेका हौँ।
ए।
र यसपाल पनि मैले शङ्का, पहिला मैले देख्दाखेरि पत्र थुप्रो देख्दाखेरि चाहिँ मलाई शङ्का लाग्यो कि यो सर्प नै छ भन्ने शङ्का लागेर म एक्लै यहाँ आउन आँट नपुगेर अनि साथीहरूलाई ल्याएर हेर्दाखेरि हो नै रहेछ, सर्प नै रहेछ।